नेपालीको महान चाड दशैं नजिकिँदै गर्दा घर घरमा बालबच्चा खुसी देखिन्छन्। तिनी बच्चालाई खुसी राख्न अभिभावकले कस्तो सास्ती खेप्नुपर्छ भन्ने उदाहरण मालपोत कार्यालय मकवानपुर पुग्दा देखिएको दृश्यले प्रष्ट पार्छ। आर्थिक अवस्था कमजोर भएकाहरू घर जग्गा धितो राखेर पैसाको जोहो गर्न मालपोत कार्यालय पुगेका थिए। आफ्नो क्षमता अनुसारको खर्च गरेर दशैं मनाउनु पर्ने हो, तर दशैं भन्नासाथ ऋण खोजेरै भए पनि धेरै खर्च गर्नुपर्छ भन्ने मान्यता स्थापित हुँदा दुखी गरिबलाई निकै समस्या हुने गरेको छ। धितो राखेर पैसा पाइन्छ भन्ने थाहा पाएपछि दशैंका लागि पैसाको व्यवस्था गर्न लालपूर्जा बोकेर मालपोत कार्यालय धाउनेहरू धेरै छन्।
म चाहिँ यसो मालपोत कार्यालयतिर यसो घुम्न कतै एक दुईजना साथीहरूले पाइन्छ धितो राखेर जग्गा सक्का घर जग्गा धितो राखेर ऋण पाइन्छ भन्ने जस्तो कुरा सुने भएर म यता आएको थियो। अब दसैँ आयो नजिक, भोलिको दसैँ। अब बालबच्चा बाउआमा के बुवा 85-86 वर्ष हुनुहुन्छ, अब गर्ने मान्छे छैन। ऋणै के अरे धेरै राखेर भए पनि खै खर्च त टार्नु पर्यो।
माल गाँदा गरेर साहु धितो जग्गा धितो राखेको म खोज्न आएको मालपोत कार्यालय।
पछिल्ला दिनमा मालपोत कार्यालय मकवानपुरमा जग्गा धितो राखेर पैसा माग्न जानेहरूको भिड देखिन्छ। यसरी एउटा पर्व मनाउनका लागि नै जग्गा धितो राख्नुपर्ने अवस्था आउनु पक्कै पनि सुखद पक्ष होइन। अझै जग्गा धितो राखेर पैसा लिँदा ठगिने सम्भावना पनि उत्तिकै हुन्छ। सोझा सोझा जनतालाई बिचौलियाहरूले लोभ देखाएर जग्गा नै हडप्ने सम्भावना समेत रहेको मालपोतका अधिकृत सुरेन्द्र प्रधान बताउनुहुन्छ।
अहिले यो दसैँको नेपालीको महान चाड आइराखेको समयमा यो हाम्रो मालपोत कार्यालयमा भिडभाड हुनेको कारणमा चाहिँ यो आफ्नो जग्गाहरू ब्याङ्कमा राखेर पैसा निकाल्ने, मालपोतमा चाहिँ धेरै पैसा थैली अङ्क देखाएर पनि तर लिने बेलामा चाहिँ पैसा थोरै लिएर बिचौलियाहरू मार्फत चाहिँ मान्छेलाई चाहिँ जग्गा राख्न लगाइदिने र पछि तिर्न नसक्ने स्थिति हुँदाखेरि चाहिँ त्यो जग्गा नै आखिरमा त्यो साहुले नै हडप्ने स्थिति हुँदाखेरि मान्छेहरू चाहिँ यसमा चाहिँ कस्तो भने सुकुम्बासीमा परिणत होला भन्ने चाहिँ स्थिति नहोला भन्न सकिन्छ।
वर्ष दिनमा एकपटक आउने दशैं सामान्य आम्दानी हुनेहरूका लागि दशा नै हुन्छ। बजार भाउ दिन प्रतिदिन बढिरहँदा दुःख गरी जोहो गरेर राखेको केही रकमले दशैं खर्च टार्न हम्बे हम्बे परिरहेको हुन्छ। हुनेलाई खसी नहुनेलाई फर्सी भने चाहिँ गरिबहरूका लागि त्यही फर्सी किन्ने पैसा पनि नहुने अवस्था छ हाम्रो समाजमा। त्यसैले पर्वलाई धेरै खर्च गरेर देखाउने वा प्रतिस्पर्धा गर्ने तरिकाले मनाउनु हुँदैन। सबै चाडपर्व आफ्नो क्षमता अनुसार मनाउने कुरालाई सबैले प्राथमिकता दिनुपर्छ। मकवानपुरबाट दामु चौलागाईको रिपोर्ट।